यति बेला हामी काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 6 ठुलो पर्सेल आइपुगेका छौँ। नोभल कोरोना भाइरस कोभिड-19 का कारण 6 महिनासम्म बन्द रहेका यहाँका सामुदायिक विद्यालयहरूमा पठनपाठन सुचारू गरिएसँगै यिनै ठाउँबाट अनुगमन पनि थालिएको छ। अनुगमनले के संकेत गर्यो त? तेमालका विद्यालयहरूमा पठनपाठनको वातावरण बनेकै हो त? आउनुहोस्। तेमालका उपाध्यक्ष दुर्गामाया तामाङको नेतृत्वमा भएको अनुगमनका क्रममा जे देख्यौं जस्ताको तस्तै यो भिडियो रिपोर्ट। असोज 1 गते प्रधानाध्यापकहरू सहितको बैठक गरेपछि तत्काल विद्यालयको प्रशासन खुला गर्न निर्देशन दिएको पालिकाले असोज 6 गतेदेखि पठनपाठन सुचारू गर्न उपयुक्त हुने निष्कर्ष निकाल्दै पठनपाठन सुचारू गर्न भनेको थियो। यस मुताबिक भए या नभएको हेर्न विद्यालय र विद्यार्थीहरूको समस्या जानकारी लिई समाधानको बाटो तय गर्न मंगलबारबाट नै अनुगमन थालेको पालिकाका उपाध्यक्ष दुर्गामाया तामाङले जानकारी दिनुभयो।
हाम्रो तेमाल गाउँपालिकामा आजको दिनसम्म कोरोना पोजिटिभ नदेखेको कारणले गर्दाखेरि पनि जुन केन्द्रबाट पठाएको निर्देशिका र निर्देशन अनुसार हामी चल्नुपर्छ र त्यसको लागि हामीले कसरी शिक्षालाई चाहिँ अगाडि बढाउँदाखेरि उपयुक्त हुन्छ भन्ने गहन छलफलपछि हाम्रो शिक्षा समिति कार्यपालिकाको सम्पूर्ण पदाधिकारीज्यूहरूले चाहिँ अबको दिनमा चाहिँ हामीले नजिकको जिल्लाको साथी विद्यालयहरू जनप्रतिनिधिहरूसँग पनि कोअर्डिनेसन गर्दाखेरि चाहिँ विद्यालय सञ्चालन नियमित रूपमा चाहिँ गरेको भन्ने पनि सुनेको र हामीले पनि गर्दाखेरि कुनै पनि असहजता चाहिँ नहुने देखेको कारणले गर्दाखेरि हामीले विद्यालय सञ्चालन गर्नको लागि निर्णय नै गरेका छौँ। आजबाट हामी अनुगमनमा आउँदैछौँ।
विद्यालय सञ्चालनमा हौसला बढाउन पनि आफूहरू अनुगमनमा निस्केको उपाध्यक्ष तामाङको भनाइ छ। उपाध्यक्ष तामाङले तेमाल अहिलेसम्म कोरोना मुक्त रहेको जानकारी दिँदै नआत्तिकन पठन पाठनमा लाग्न स्थानीय विद्यालयका शिक्षकहरूलाई अनुरोध गर्नुभयो। उहाँले प्रत्येक 7 दिनमा विद्यार्थीहरूको स्वास्थ्य परीक्षणको व्यवस्था गर्ने पनि बताउनुभयो।
हामीले गाउँ कार्यपालिकाबाट सम्पूर्ण विद्यालयहरूमा चाहिँ हप्ताको एकपटक थर्मल गन सहितको चेक जाँच हुने भनेर पनि भनेको छ। यहाँ पनि आउनुहुन्छ, स्वास्थ्य संस्थाको साथीहरू आउनुहुन्छ। यसमा चाहिँ थर्मल गनले ज्वरो चेक गर्दाखेरि कम्तीमा पनि 99 भन्दा बढी ज्वरो आएको विद्यार्थीलाई चाहिँ विद्यालयमा नपठाउनु।
यद्यपि सार्वजनिक सवारी साधन सञ्चालनमा आएपछि कोरोना संक्रमण नभित्रिएला भन्न नसकिने जनाउँदै उपाध्यक्ष तामाङले प्रतिकूल स्थिति आए त्यसको सामना गर्न पालिका वैकल्पिक तयारी अवस्थामा रहेको जानकारी दिनुभयो।
आजको दिनसम्म हामीसँग पोजिटिभ व्यक्ति देखिएको छैन, तैपनि यो सार्वजनिक लामो दूरीको सवारी साधनहरू चलेपछि, बसहरू चलेपछि काठमाडौँबाट आउने जाने धेरै बढ्दो क्रममा छ। हाम्रो भाइ बहिनी र विशेष त तपाईँ गुरुहरू पनि उहाँहरूबाट सुरक्षित रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसको लागि हामीले तेमाल गाउँपालिकाले र शिक्षा शाखासँग बसेर हामीले त्यसको वैकल्पिक उपाय हामीले बनाएर राखेका छौँ। त्यो वैकल्पिक उपायलाई चाहिँ हामीले बाहिर जान दिएको छैन। जब सङ्क्रमण हुन्छ त्यतिखेरको तयारी हाम्रो पूर्ण रूपमा छ।
अहिले तेमालका अधिकांश विद्यालयमा पठनपाठन सुचारू भएका छन्। एकाध ठाउँमा ओडामै प्राविधिक तयारी नपुग्दा 6 गतेबाट नै पठनपाठन सुचारू गर्न समस्या देखियो। सुरुका दिन अनुगमन गरिएका ठूलो पर्सेलका सबै विद्यालयहरूमा पठनपाठन सुचारू भएको पाइएको शिक्षा अधिकृत केदार प्रसाद ढकालले बताउनुभयो। पालिकाको यो शैक्षिक सत्रको पहिलो अनुगमनको सुरुवात यहाँका विद्यालयहरूबाट गरिएको हो।
आज मिति 2077 6 6 का दिन यस श्री निर्मला प्रावि तेमाल 6 ठुलो पर्सेलको सामान्य निरीक्षण अनुगमन भयो। निरीक्षणका क्रममा यस विद्यालयको शैक्षिक, भौतिक तथा अन्य विविध पक्षको अवलोकन गर्दा सबै पक्ष सन्तोषजनक देखिन्छ। लामो समयको लकडाउन पश्चात हाल तेमाल गाउँपालिकाको निर्णयअनुसार मिति 2077 6 1 गतेबाट विद्यालय सञ्चालनमा रहेको पाइयो। नेपाल सरकारको स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाई बालबालिकालाई शिक्षण सिकाइ गर्न शिक्षक वर्गमा सुझाव दिन चाहन्छौँ। हाल नेपाल सरकारद्वारा संशोधित पाठ्यक्रम र वैकल्पिक शिक्षण सिकाइलाई समेत अवलम्बन गरी पठन पाठन गर्न समेत सुझाव दिन चाहन्छौँ।
अन्तमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
पालिका उपाध्यक्ष तामाङ, शिक्षा अधिकृत ढकाल, वडाध्यक्ष बिकुलाल तामाङ, कानुनी सहजकर्ता सरस्वती त्रिपाठी लगायतका टोलीले सुरुकै दिन कालीदेवी प्रावि सिंगटी, सुनकन्या प्रावि माथिल्लो छाप, निर्मला प्रावि पुर्खाङ डाँडा, बुद्ध कोल्तोङ प्रावि साना गाउँ र पञ्चकन्या मावि पँधेरा टोल लगायत 5वटा विद्यालयहरूको अनुगमन गरेको थियो। सुरुका अनुगमनका क्रममा विद्यालयहरूको प्राय सबैजसो पाटो राम्रो देखिएको पालिका उपाध्यक्ष तामाङले जानकारी दिनुभयो। निर्मला प्रावि बाहेक अन्य विद्यालयहरूमा भने विद्यार्थी संख्या घट्दो देखिएको उल्लेख गर्दै शिक्षण वातावरण निर्माण गरी विद्यार्थीको ध्यान तान्न अनुरोध गर्नुभयो।
हाम्रो भाइ बहिनीहरू घरमै हुनुहुन्थ्यो, अहिले कापी कलम झोला सबै बिर्सिएर 6 महिनासम्म बस्नुभयो। अहिले उहाँहरू मैले अहिलेसम्म सुरुवातको आजको पहिलो दिनमा 4वटा विद्यालयको अनुगमन गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू धेरै खुसी देखिन्छु, किनभने उनीहरू जुन वातावरण पहिलाको थियो, म स्कुल जान्छु, म पढ्छु, लेख्छु भन्ने उद्देश्य थियो, त्यो उद्देश्यबाट वञ्चित रहेपछि यो भाइ बहिनीहरू टिभी मात्रै हेर्ने काम हुन्थ्यो। टिभी हेरेर धेरै बानी चाहिँ बिग्रिसकेको, धेरै बिर्सिसकेको थियो। अहिले खुल्ला वातावरणमा आफ्नो सिकाइमा आइपुगेपछि भाइ बहिनीहरू खुसी छन्। उहाँहरूले अबको दिनमा चाहिँ यस्तै खुसीका साथ नै पढाउनलाई मिल्ने वातावरण हामीले बनाउनु पर्छ। हाम्रो गाउँपालिकाको तर्फबाट कापीहरू वितरण भइसकेको छ। हेड सरले अघि नै भनिसक्नु भएको छ। प्रत्येक विषय वस्तुको हाराहारीमा रहेर हामीले कापीहरू वितरण गरेका छौँ भन्नुभएको छ। अब खाजाको कार्यक्रम पनि छ। खाजाको कार्यक्रम चाहिँ कसरी गर्ने भनेर अब 6 बार हुन्छ, 6 बारमा 6वटै आइटम गर्ने हो या दोहोऱ्याएर गर्ने भनेर चाहिँ विद्यालयले नर्म्स बनाएर गर्नुपर्ने हुन्छ। त्यो खाजाको कार्यक्रमको लागि पनि हामीले तुरुन्तै गाउँपालिकाबाट के कस्तो कति भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउने नै छौँ।
निर्मला प्राविका प्रधानाध्यापक अशोक लामाले बेला बेलामा स्थानीय सरकारबाट विद्यालयहरूको अनुगमन गरी आफूहरूलाई पनि ऊर्जा मिल्ने बताउनुभयो। त्यस्तै अन्य विद्यालयका प्रधानाध्यापकहरूले पनि आआफ्ना गुनासा व्यक्त गरेका थिए।
सर, म अब इमर्जेन्सीमा हेर्ने मान्छे कोही नभएपछि।
सरकारको सेवा सुविधा लिएर यति लामो समय विद्यार्थीको काम नगरी बस्दा नरमाइलो लागेको भन्दै प्रधानाध्यापकहरूले कोरोना महामारीबाट सावधानी अपनाउँदै विद्यालय सञ्चालनमा ल्याउन पाउनु राम्रो भएको प्रतिक्रिया दिएका छन्।
हाम्रो बच्चाहरूलाई सकेसम्म राम्रो, सकेसम्म अरूको भन्दा उत्कृष्ट समय सापेक्ष शिक्षा पठन पाठन गर्नमा हामी तल्लीन हुने नै छौँ। यसै गरी बेला बेलामा समय समयमा हाम्रो सरकारबाट, वडाबाट, पालिकाबाट चाहिँ यस्तै गरी अनुगमनहरू गरिराख्नुभयो भने हामी शिक्षकहरू पनि अलिक सचेत हुन्छौँ होला। त्यो बढी गुणस्तर, त्यो अलिक बढी बढी गुणस्तरमा लाग्ने चेष्टा प्रयत्नहरू गर्छौँ होला। त्यही भएर बेला बेलामा सक्यो भने महिनामा एकचोटि, नसके त 1.5-2 महिनामा यसो छर्के चेकहरू, अनुगमनहरू गरिरहोस् भन्ने हाम्रो यस विद्यालयको इच्छा छ।
अनुगमनका क्रममा तेमालमा दरबन्दी मिलानको प्रसङ्ग उठेको थियो। यसमा उपाध्यक्ष तामाङले यो विषयले पठनपाठन वातावरण तलमाथि हुन नहुनेमा जोड दिनुभयो। शिक्षकहरूलाई आफ्ना जागिरको पनि चिन्ता हुनु स्वाभाविक रहेको उल्लेख गर्दै उहाँले शिक्षकहरूलाई सकेसम्म घर पाएको पर्ने गरी दरबन्दी मिलाउने प्रतिबद्धता जनाउनुभयो। तेमालबाट 38 प्रावि शिक्षक बाहिर पठाउनु पर्ने, 25 मावि र 40 निमावि शिक्षक आउनु पर्ने कोटा पनि रहेकोले पहिला त्यो कोटा प्राप्त भएपछि दरबन्दी मिलानको अभ्यास गर्ने, जसले गर्दा आफूले शिक्षण गरिरहेका विद्यालय छोड्नु नपर्ने उपाध्यक्ष तामाङको ठम्याइ थियो।
तपाईँहरूलाई हाम्रो नर्म्सले भ्याएसम्म तेमाल गाउँपालिकाको तपाईँको घर पाए सकेसम्म तपाईँले अध्यापन गर्नुभएकै विद्यालयमा त्यो हिसाबमा चाहिँ तपाईँहरूको सेफ प्लानिङमा हामी लागेको छ। त्यसको लागि तपाईहरुको नि साथ सपोर्ट चाहिन्छ। घटक संगठनको, महासंघको, शिक्षा समिति, गाउँ कार्यपालिका, हामी सबैजनाले चाहिँ तपाईहरुको शैक्षिक उन्नयनको लागि नै सपोर्ट गर्दै आएका छौँ, गरिरहेका छौँ। तपाईहरु जस्तो तेमालको माटोमा जन्मिएको, तेमालको जुन कुन घरको बच्चा चाहिँ कस्तो खालको छ भनेर धेरै सयौं वर्षको, बीसौं वर्षको अनुभव लिएको गुरुहरूलाई बाहिर पठायो भने कम्तीमा पनि हामीलाई पनि अप्ठ्यारो हुनेछ। बाहिरको शिक्षक ल्याएर पढाउँदाखेरि यहाँ 1-2 वर्ष चाहिँ उहाँहरूले यहाँको वातावरण, यहाँको हावापानीसँग घुलमिल हुनलाई नै गाह्रो देखिएको छ। त्यो मानेमा पनि हामीले तपाईहरुलाई सुरक्षित कोटामा राख्ने योजनामा छ।
स्थानीय हावापानी, विद्यार्थीको आनीबानी, उनीहरूको समस्या र समस्या समाधानको पाटोसँग अभ्यस्त भइसकेका स्थानीय शिक्षकहरू बाहिर पठाउँदा तेमालको शिक्षा क्षेत्रले घाटा बेहोर्नु पर्नेतर्फ सचेत हुँदै सकेसम्म तेमालका शिक्षकहरूलाई बाहिर पठाउन नहुने उपाध्यक्ष तामाङको धारणा छ। उपाध्यक्ष तामाङले तेमालका 9वटै वडाका सबै 41 विद्यालयहरूको अनुगमन गरिने जनाउनुभयो।
पठन पाठन सुचारू गर्न सहज स्थिति छ जस्तो लाग्यो, के छ?
हाम्रो शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू चाहिँ 100% नै विद्यालयमा उपस्थित भएको देखिन्छ। जुन उहाँहरूसँग हामीले केही अन्तर्क्रिया पनि गरेका थियौँ र विद्यार्थी भाइ बहिनीहरूसँग पनि जुन के कस्तो छ भन्ने कुराको जानकारी लिँदाखेरि चाहिँ हामी विद्यालय आउँछौँ भन्ने कुराहरू आइरहेको छ। र अनि विद्यार्थी सङ्ख्याको आधारमा धेरै विद्यार्थी हुने विद्यालयहरूले चाहिँ सिफ्ट अनुसार विद्यालय पनि चलाएको छ। त्यो मानेमा चाहिँ तेमाल गाउँपालिकामा विद्यालय सञ्चालनको लागि चाहिँ सहजता नै देखिन्छ।
अनि
तेन्जिङ
तेन्जिङ तामाङ
रिजन तामाङ।
अनि स्कुल खोल्यो है आजदेखि, कस्तो लागिरहेछ?
राम्रै।
नबस्नु भने अलिक पर पर बस्नु भने थाहा छैन, 1 मिटरको दूरी कायम गरेर बस्नु भने थाहा छैन।